बुलेट आमा, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, कहाँबाट आउनुभयो अहिले ठ्याक्कै आज?
म चाहिँ झापा बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 3 बुधबारे जनकल्याण सहकारी संस्थाबाट चाहिँ हामीहरू ग्रुपै आएछौँ, 34 जनाको ग्रुप।
हजुर। ए।
र अहिले हामी आउँदै गर्दाखेरि यो तिनजुरेको पाथिभरा हुँदै यो तिनजुरेको चाहिँ गुराँसको रमन दामी रहेछ।
ए। ए। ए, अनि आमा, तपाईँलाई बुलेट आमा भनेर त सबैले चिन्छन्, अनि तपाईँको वास्तविक नाम चाहिँ के हो?
मेरो नाम शुसिला उप्रेती तिवारी।
हजुर।
मेरो जन्म आठा युवा गोलेगाउँ।
ए।
हजुर, जन्मथलो चाहिँ मेरो तेह्रथुम जिल्ला हो।
हजुर।
वार्ड नम्बर 4 हो अहिले। र केपी 12 मेरो ठाउँ चाहिँ एक ठाउँ हो।
सगै हो?
उहाँलाई पनि मैले अलिकति फोकस गर्नु पऱ्यो, किनभने उहाँ पनि एउटा ठाउँको मान्छे हो।
हजुर।
र मैले पार्टीको छैन। र म अहिले घुम्दै आउँदै गर्दा हजुरले सुवाङ नेम्बाङ सम्झेँ मैले।
हजुर। पुलुङ हो म।
त्यो चाहिँ इलामको भन्ने मैले, तर सुवाङ नेम्बाङको पनि एउटा तपाईँले मजाले क्याटलग गरेर हालिदिनु होला। म एकदम जुझारु नेता हो।
हजुर, एकदम। हजुर, अनि आज तपाईँ यो गुराँस हेर्दै अनि तपाईँले रमाइलो गर्दै गर्दा यहाँ कस्तो लाग्यो, तपाईँको अनुभव कस्तो छ, अनुभव भनिदिनुहोस् न थोरै।
मैले अनुभव गर्दाखेरि होटल पनि व्यवस्था यहाँ व्यवस्थापन गरेको छ तलदेखि। मेरो एउटा आग्रह हो, यहाँ तिवारी नै हुन्छ अरे, यहाँको यो व्यवस्थापन गर्ने अध्यक्ष चाहिँ यहाँको तिवारी नै हुन्छ अरे। म पनि तिवारी नै हुँ। उहाँलाई एउटा शुभकामना दिन चाहन्छु। यहाँ चाहिँ खाइपियाइ गएर बोतलहरू, रक्सीका बोतल भन्छु सिधै म, रक्सी भन्छु यसलाई, बियरहरू, भोड्काहरू सबै फालिहाल्छन्। चम्चीहरू खाने व्यवस्थापनको त्यो सामान राख्न टोक्री राखिदिनु होला, डोको राखिदिनु होला, डोको साना खामा गाडेर। र त्यहाँ जति पनि आउने आगन्तुक महानुभावहरू ती खाएका आफ्नो सामान आफूले युज गरेका चाहिँ डोकाभित्र हालिदिनु होला भन्ने म शुभकामना दिन चाहन्छु। सफा लाग्यो गुराँस फुलेका छन् झकमक्क। विश्वबाट यो मान्छे आउन् भन्ने म एउटा धारणा राख्न चाहन्छु। र अहिलेको नेपाल सरकारलाई यो तिनजुरेमा बालेन शाहसँग भन्छु म, मलाई बालेन शाहले मलाई पुरै चिन्नुहुन्छ। बालेन शाहको कोटेसनबाट ठाउँमा केही गर्न चाहन्छु भन्दै तपाईँहरूलाई म मेरो यो चाहिँ देशव्यापी नै विश्वव्यापी नै जहाँ छ अहिले यो ठाउँमा दुबई, कतार, मलेसिया थियो भने ठाउँ कस्तो बनाउँथ्यो होला।
हजुर।
बालेन शाहलाई म एकदम नमन गर्दै अहिलेको सरकार हाम्रो प्रधानमन्त्री हुन्छ उहाँ यो ठाउँ एकपल्ट अवलोकन गरेर यहाँको जनतालाई कोटेसन गराएर ठाउँ बबाल बनाइदिन्छ भन्ने सुझाव भन्न चाहन्छु। आउन सक्नु भएन, मेरो पनि ग्रुप आउन सक्नु भएन खुट्टा दुखेर।
हजुर।
र यहाँ आउने वातावरण कसरी भने खुड्किला पनि तलैदेखि गाडी बसेर आउँदाखेरि खुड्किला बनाउन् र समाउनु ठाउँ बसोस्। केबल कार चाहिँ यहाँ नल्याउँ, केबल कार ल्याउन मिल्दैन किनभने धारै आउनुपर्छ क्या।
हो।
र उनलाई आउने डोको बोकेर भए पनि पाथिभराको हिसाबले डोकामा भए पनि ल्याउने वातावरण होस्, यहाँनिर आउन सक्ने डोका बोकेर।
हजुर। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
अन्त्यमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
मेरो तर्फबाट फेरि पनि यो ठाउँमा आउन पाऊँ लगातार।
हजुर।
यो गुराँस फुलेका बेला यो वर्षेनी फुल्छ, सिर्फ यसको फुलाएर यसको लास्ट भनेको 2 महिना होला। त्यहाँदेखि बिचमा फेरि यहाँको मनोरञ्जन एउटा केही ठाउँ यहाँ बनियोस् यो तिनजुरेमा।
हजुर।
र यहाँको चाहिँ सरकारको हुन्छ अहिले जित्नुभएको पार्टी गतले जित्नु भएको होला, उहाँलाई शुभकामना दिन चाहन्छु, राम्रो बनाइदिनु होला। विश्वभरका विदेशीहरू पनि ठाउँमा आउनु भन्ने शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।